नमस्कार दर्शकवृन्द, क्रस चेकको आजको अङ्कमा स्वागत छ। म किरण मरहट्टा। दर्शकवृन्द, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा क्रियाशील रही मुलुकको विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। आजको कार्यक्रममा मसँग यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि युरोपमा रही नेपालको विभिन्न क्षेत्रमा मुख्य गरी शिक्षा र समाजसेवाको क्षेत्रमा अन्य क्षेत्रहरूमा सक्रिय हुनुहुन्छ। दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद युरोप क्षेत्रका सहसंयोजक सोमनाथ सापकोटा आजको मेरो अतिथि हुनुहुन्छ। स्वागत छ सोमजी एबिसी टिभीको यो कार्यक्रममा।
धन्यवाद किरणजी,
मलाई लाग्छ झन्डै 1.25 वर्ष अगाडि म तपाईँको निवासमा पुगेको थिएँ, डेनमार्क कोपनहेगन। धेरै नेपालीहरूले तपाईँको बारेमा त्यहाँ ज्यादै सदाशयुक्त, ज्यादै प्रेमपूर्ण, सहयोगी मानिसका रूपमा तपाईँको टिप्पणी गरेको सुने मैले। मलाई थाहा छ, म त्यहाँबाट प्रस्थान गर्नु अघि तपाईँले मलाई ट्रेन स्टेसनमा लगेर प्रेमपूर्वक हामीले एउटा फोटो खिचेका थियौँ। त्यो हिउँदको दिन मलाई आज पनि याद छ सोमजी। एउटा बागलुङको ठिटो डेनमार्कको कोपनहेगनमा त्यो हैसियतमा कसरी पुग्यो सोमजी? आज त्यहाँबाट मेरो कार्यक्रम सुरु गरौँ।
धन्यवाद। अत्यन्तै यो लामो कथा छ। म बागलुङको मल्म गाउँ विकास समिति वार्ड नम्बर 2 रिस्मी भन्ने गाउँमा जन्मेँ र मेरो विद्यालय जीवनको शिक्षा मैले चाहिँ आफ्नै क्षेत्रको जनजागृति माध्यमिक विद्यालय काँडेबासबाट मैले अध्ययन मेरो त्यहाँबाट समाप्त भयो र शिक्षा जुन उच्च शिक्षाको लागि मैले बागलुङबाट महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट मैले ब्याचलरसम्मको शिक्षा पश्चात त्यो बेलामा यो 52 सालतिरको कुरो हो। हामीले अध्ययन सकिसकेपछि पनि के गर्ने भन्ने हामीसँग कुनै डेस्टिनेसन थिएन। देशको अवस्था त्यस्तै अप्ठ्यारो अवस्थामा थियो। पढिसकेपछि पनि रोजगार पाइन्छ भन्ने कुरामा युवाहरू यो ढुक्क थिएनन् र म पनि त्यसैको एउटा उदाहरणस्वरूप म वैदेशिक रोजगारको लागि विभिन्न क्षेत्रहरूमा ढोका ढकढकाउनुभन्दा मसँग विकल्पहरू केही पनि थिएन।
थिएन।
नेपाल सरकारसँग त्यो बेलामा पनि भनिन्थ्यो, हामीले नेपाल सरकारको कुनै निकायमा कोही भ्याकेन्सी खुल्यो भने पनि हामीले अत्यन्तै लामा लाइनहरू देख्थ्यौँ र त्यसले मलाई कहिले पनि हिम्मतै मैले गर्न सकिनँ र केही प्रयास गर्दा पनि असफल भयो र म बाध्यतावश मैले चाहिँ वैदेशिक रोजगारलाई अप्नाउनु पर्ने भयो र म 2052 सालको साउनतिर मैले व्यवस्थावश भन्नुपर्छ, मैले यो युरोपको स्विजरल्यान्डलाई एउटा गन्तव्य क्षेत्रको रूपमा चाहिँ मैले निर्धारण गरेँ।
अप्नाउनु भयो। यस, लिएर जानुभयो।
म चाहिँ त्यसपछि 1996बाट त्यो 2052को साउन महिनामा म चाहिँ हजुर म 20 वर्षदेखि।
करिब 20 वर्षदेखि तपाईँ युरोप हुनुहुन्छ होइन? 20 वर्ष युरोप जीवनमा के अचिभ गर्नुभयो तपाईँले?
अब यो 20 वर्षको बसाइमा धेरै उतार चढावहरू आए है। मैले धेरै कुराहरू यो विभिन्न देशहरूको बसाइको अनुभव होइन, त्यो देशका चाहिँ जुन विकास भएका कुराहरू र मेरो सबैभन्दा महत्त्वपूर्ण पाटो त हामीले प्रवासमा बस्दै गर्दा जुन एउटा प्रवासमा रहेका नेपालीहरूलाई एकत्रित गर्नलाई जुन गैर आवासीय नेपाली सङ्घको एउटा अवधारणा ल्याएर प्रवासमा बस्ने सबै साथीहरूलाई चाहिँ एकजुट गर्न सक्यौँ। त्यो एउटा सामाजिक क्षेत्रमा नेपालको लागि र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण एचिभ हो भन्ने मलाई लाग्छ र त्यो एउटा महत्त्वपूर्ण पाटो हो भने सामान्य दैनिक जीवनयापन गर्न सक्ने जुन एउटा फाइनेन्सियल रूपमा पनि हामी यो 20 वर्षको बसाइमा म त्यसमा पनि सक्षम भएँ भन्ने लाग्छ मलाई।
अवश्य।
त्यति ठुलो मेरो एउटा कन्सेप्ट होइन।
तर तपाईँले त्योभन्दा फरक एउटा व्यक्तित्व निर्माण गर्नुभयो कि गैर आवासीय नेपालीहरूको सङ्गठनमा तपाईँ एउटा जबरजस्त व्यक्तित्वका रूपमा स्थापित हुनुभयो होइन सोमजी? तपाईँ यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो?
यो गैर आवासीय नेपाली सङ्घ एउटा यस्तो संस्था हो जसलाई सबैजना प्रवासमा बस्ने नेपालीहरूलाई एकै ठाउँमा राख्न यो सफल भएको संस्था हो। र यसमा हामी विभिन्न परिवेशबाट प्रवासमा प्रवासिएका छौँ र विभिन्न क्षेत्रबाट, विभिन्न सोचबाट, विभिन्न राजनीतिक प्रशिक्षित भएका व्यक्तिहरू प्रवासमा छौँ। र यो सबैभन्दा सजिलो के भन्दा र आफ्नो आफ्नो कथा छ र त्यो सबैजनालाई एकै ठाउँमा राख्न सफल चौतारी यो गैर आवासीय नेपाली सङ्घ र हामी सबैजना अट्न सक्छौँ र सबैको साझा चौतारी बन्न सक्छ भन्ने उद्देश्यसहित जुन निर्माण गऱ्यौँ र त्यसमा मैले म एउटा कुनै एउटा राजनीतिक सङ्गठनबाट चाहिँ प्रशिक्षित भए पनि मैले चाहिँ सबैभन्दा पहिला हामी नेपाली हौँ र नेपालीहरूको साझा सङ्गठन गैर आवासीय नेपाली सङ्घ हो, त्यसैले यसमा सबैजना अटाउन सक्छन् र सबैजना आउनुहोस् भन्ने प्रयासमा म चाहिँ 2003 स्थापना कालदेखि नै म पोर्चुगलमा हुँदादेखि नै म गैर आवासीय नेपाली सङ्घलाई मेरो सबैभन्दा ठुलो संस्थाको रूपमा चाहिँ मैले त्यसलाई माने र त्यसमा कन्टिन्यू म चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको सदस्यबाट म चाहिँ यो सङ्घमा प्रवेश गरेँ।
अवश्य अवश्य। 32 लाख मानिसहरूको आफ्नै किसिमको कथा छ होइन? हो, कति वर्ष भयो तपाईँ यसमा रहनुभयो?
अब म चाहिँ अहिले 2003 सालदेखि कन्टिन्यू म गैर आवासीय नेपाली सङ्घका विभिन्न पदमा रहेर काम गर्दै आएको छु र आज मलाई के लाग्छ भन्दा मेरो यो चाहिँ जुन एउटा गैर आवासीय नेपाली सङ्घप्रतिको झुकाव र म त्यो संस्थाप्रति मैले गरेको कामको आधारमा पनि म यो ठाउँमा छु भन्ने मलाई लाग्छ र मैले त्यही संस्थालाई नै सबैभन्दा ठुलो र मेरो अहिलेको सबैभन्दा एउटा मैले जुन एउटा टाइम दिएको पनि र मैले यही क्षेत्रलाई चाहिँ यही सङ्गठनलाई नै हामी सबैको साझा सङ्गठन बनाउनुपर्छ र यी अरू कुराहरू त्योभन्दा फरक कुराहरू हुन् जुन हामीले राजनीतिक रूपमा पनि युरोपमा विभिन्न सङ्घ संस्थाका चाहिँ विभिन्न चाहिँ राजनीतिक दलका चाहिँ किसिमका सङ्गठनहरू स्थापना भएका छन्।
विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् होइन?
तर पनि हामीले के प्रयास गरेका छौँ, मेरो प्रयास चाहिँ के रह्यो भन्दा यो चाहिँ हामी सबैको साझा चौतारी यही गैर आवासीय नेपाली सङ्घ बन्न सक्छ भन्ने जुन एउटा मेरो एउटा मूल अभिप्राय थियो, म त्यही चाहिँ एउटा मूल मन्त्रलाई अगाडि बढाएर म अगाडि बढिरहेको छु। त्यसैको कारणले पनि मलाई लाग्छ आज म यो ठाउँमा छु।
सोमजी, आज तपाईँलाई भेट्दा, तपाईँसँग कुरा गर्दा, तपाईँको अभिव्यक्तिहरू सुन्दा मानिसलाई लाग्छ कि सोम सापकोटा एउटा सफल मानिस हो, सोम सापकोटाले धेरै उपलब्धि हासिल गरेको छ, ऊ सुखी जीवनयापन गर्दछ, यस्तै यस्तै एउटा आम नेपालीभन्दा धेरै माथिल्लो हैसियत छ यस्तै। तर तपाईँ यहाँसम्म आउनुमा त सुरुवाती खुड्किलाहरू त उत्तिकै जटिल थिए होला, त्यो पक्षमा एकपटक तपाईँ बोल्नुहोस् त सोमजी।
यो अत्यन्तै गाह्रो थियो। म 1996तिर तपाईँलाई लान चाहन्छु जब हो यो एउटा अत्यन्तै गाह्रो थियो।
विश्वकै सुन्दर देशमा तपाईँ 96मा पुग्नुभयो, तर उत्तिकै जटिल थियो युरोपको सोसाइटी।
हामी 1996मा जब म एउटा जुलाई महिनामा जब स्विजरल्यान्ड पुगेँ त्यो बेलामा नेपालमा न त टेलिफोन सबै एक्सेस थियो, त्यो जुलाईको महिना थियो, हिउँ त्यति थिएन, तर पनि कस्तो अवस्थामा थियौँ भन्दा जति अहिले नेपालीहरू प्रवासमा हुनुहुन्छ त्यो थिएन र नेपालमा पनि यो टेलिफोनको एक्सेस त्यस्तो थिएन।
यस, हिउँले पहाडहरू ढाकिएकै थिए कि त्यहाँ हिउँ पग्लिसकेको थियो? तपाईँलाई याद छ कतिजना नेपाली स्विजरल्यान्डमा थिए त्यो बेलामा?
त्यो बेलामा त त्यो हामीले त्यो तथ्याङ्क चाहिँ हामीले बुझ्दै गर्दा त्यहाँ 100-150 जना हुनुहुन्छ, तर उहाँहरूले आफ्नो आइडेन्टिटी चाहिँ दिन चाहनुहुन्न र विभिन्न परिवेशबाट उहाँहरू जानुभएको छ भन्ने कुरा हामीले बुझ्यौँ।
केवल तपाईँको सङ्घर्षकै कुरा गरौँ न।
हजुर, र त्यसपछि हामीले के गर्यौँ त भन्दा त्यहाँ पनि अब हामी एउटा फरक विधाबाट म त्यहाँ पुगेँ। त्यसपछि कसरी अब त्यहाँ चाहिँ त्यहाँबाट मोबिलाइज हुने भन्ने कुरामा मेरो ठुलो समय मैले त्यहाँ बिताएँ र 9 महिनाको स्विजरल्यान्डको बसाइपछि मैले त्यो देशबाट फेरि अरू कुनै देश जानुपर्ने परिवेश बन्यो। अहिले जस्तो नेपालीहरूको एक्सेस पनि थिएन, अत्यन्तै गाह्रो थियो त्यो बेलाको परिवेश चाहिँ। अब अहिले त हामी यो देशबाट कुन देशमा जाने, कहाँ कुन साथी छ, हाम्रै क्षेत्रको को छ, त्यो अत्यन्तै सजिलो एक्सेस बनाएको छ।
अवश्य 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 अवश्य।
गैर आवासीय नेपाली सङ्घका शाखाहरू बनेका छन्, अरू सङ्घ संस्थाका शाखाहरू छन्, अब अहिले त्यो रहेन। अब पहिलो त हामीलाई त्यो देशबाट अर्को देशमा माइग्रेट हुनु नै अत्यन्तै अप्ठ्यारो परिवेश थियो। म त्यसपछि जर्मन आएँ, जर्मनमा केही साथीहरूसँग समन्वय गरेर केही समय मैले त्यहाँ बिताएँ र त्यसपछि पनि त्यहाँ बस्ने परिवेश बनेन। त्यसपछि फेरि बेल्जियमतिर लागेँ, बेल्जियममा पनि त्यो परिवेश बनेन। बेल्जियमपछि फेरि अरू देशमा जानुपर्ने परिस्थिति बन्यो। त्यस्तै गर्दै गर्दै म चाहिँ अरू इटाली, निदरल्यान्ड हुँदै हुँदै फेरि म चाहिँ एउटा मैले फाइनल डेस्टिनेसन पोर्चुगल जुन 1998मा चाहिँ नेपालबाट एक्सपोमा चाहिँ नेपाली डेलिगेट्सहरूले एउटा नेपाली सामानको चाहिँ त्यहाँ एक्सपो भएको छ, नेपालीहरू छन् भन्ने चाहिँ जानकारी पाइसकेपछि र म चाहिँ त्यो देशलाई एउटा गन्तव्य बनाएँ र त्यो देशमा म चाहिँ 1999मा म चाहिँ त्यहाँ पुगेँ र त्यहाँ म पुग्दा जम्मा 12 जना नेपालीहरू हुनुहुन्थ्यो, 12 जना।
12।
र म चाहिँ
अहिलेको हाम्रो अवैतनिक महावाणिज्य दूत मकर हमालजी हुनुहुन्थ्यो तपाईँ जाँदा?
हो उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, म एकदमै उहाँ चाहिँ बागलुङकै मकर हमालजी, रमेशजी पछि हो भन्ने लाग्छ मलाई, त्योभन्दा पूर्व केही साथीहरू हुनुहुन्थ्यो र म 13औँ नेपाली हुँ त्यो देशमा।
ओके। रमेश गुरुङजी यहाँनिर अध्यक्ष। ओहो,
आज जहाँ कि 10,000 भन्दा बढी नेपालीहरू त्यो देशमा बस्छौँ।
अवश्य अवश्य।
हामीलाई गौरव पनि लाग्छ, हामीले जुन एउटा छानेको गन्तव्य ठिक रहेछ भन्ने मलाई लाग्छ। आज धेरै नेपालीहरू त्यो देशबाट लाभान्वित हुनुहुन्छ, व्यावसायिक रूपमा पनि हाम्रा साथीहरू चाहिँ प्रगति भएको छ।
धेरै प्रगतिको कथा पनि छ त्यहाँ, पीडाको कथा पनि छ सोमजी, होइन?
अब त्यो कुनै पनि एउटा पाटोमा दुईटै पक्ष हुन्छन् भन्ने मलाई लाग्छ। केही सहज कुराहरू पनि छन्, अप्ठ्यारा कुराहरू पनि छन्। गर्ने साथीहरूले युरोपका धेरै देशहरूमा जुन जो पोर्चुगलले अपर्च्युनिटी दिएको छ त्यो अरू देशहरूमा छैन।
सोमजी, यहाँनिर तपाईँ पोर्चुगल गएपछि तपाईँको सङ्घर्षको एउटा अर्को पाटो सुरु भयो, जहाँ तपाईँले जीवनमा बिस्तारै उपलब्धि र सफलता हासिल गर्दै जानुभयो भन्दा अयुक्ति नहोला होइन, सहज भयो तपाईँलाई।
हजुर हजुर।
तर म तपाईँलाई पृष्ठभूमिबाट के भन्न चाहन्छु भने पत्रकार मित्र दधि सापकोटाजीले दुखेको युरोप भन्ने एउटा पुस्तक लेख्नुभयो, जुन पुस्तकका बारेमा यहाँका पूर्व अध्यक्ष जीवा लामिछानेजीले पनि एउटा गजबको समीक्षा लेख्नु भएको थियो फेसबुक स्ट्याटसमा। दुखेको युरोप वास्तवमै दुखेको छ नेपालीहरूको लागि। त्यहाँ त्यही युरोपमा मैले भने कि पोर्चुगलका अवैतनिक महावाणिज्य दूत मकर हमालजीको ज्यादै आलिसान महल, सुन्दर रेस्टुरेन्टमा गएर मैले डिनर खाएको छु। त्यो देख्दा नेपालीहरूको शान देख्दा गर्वले छाती फुल्छ। र त्यही युरोपमा ज्यादै पीडामा धेरै नेपालीहरू छन्। यो युरोपको नेपालीको वास्तविकता के हो सोमजी, एकचोटि संक्षिप्तमा भन्नुहोस् त।
अब यसलाई मैले यसरी लिने गरेको छु, किन भन्दा हामी विभिन्न विधाबाट युरोपका विभिन्न देशहरूमा पसेका छौँ र सबै नेपालीहरूलाई त्यो अपर्च्युनिटी छ भन्ने मलाई लाग्दैन। यो क्रमबद्ध रूपमा सबै नेपालीहरूको आफूलाई डेभलप गर्दै लाने परिवेश बनेको छ। आज मकर हमालजीको नाम लिनुभयो, त्यहाँको एकदमै हजुर एकदम धेरै त्यस्ता साथीहरू हुनुहुन्छ।
त्यस्तो धेरै नाम हामी लिन सक्छौँ होइन, सयौँ। अवश्य
त्यो केही समय लाग्छ भन्ने मलाई लाग्छ। त्यो समयको दौरानसँगै सबैको डेभलप भएको छ। आज म त्यही पोर्चुगलबाट जुन अवस्थामा थिएँ र आज म यो ठाउँमा छु भने त्यो लेभलका साथीहरू पनि अरू देशमा गएर माइग्रेट भएर सेट भइसक्नु भएको छ। त्यसैले हामीले के सोच्छौँ भन्दा आज हामी त्यो देशमा प्रवेश गरिसकेपछि 10 वर्ष पहिला जो जानुभएको थियो उहाँहरूको स्ट्यान्डर्ड खोजेर त त्यो भएन।
अवश्य।
त्यसैले अत्यन्तै त्यो सहज पनि छ र अप्ठ्यारो पनि छ। दुखेको जुन
अवसर हो कि जटिलता हो युरोप नेपालीहरूलाई
यो चाहिँ अवसर पनि हो, जटिलता पनि हो भन्छु म चाहिँ। यसो एउटा अवसर पनि छ युरोपमा, त्यसैलाई चाहिँ अवसरको रूपमा पनि लिनुपर्छ। र त्यो अवसर खोज्दै गर्दा विभिन्न समस्याहरू पनि छन्, ती समस्याहरूलाई पार गर्दै जानु, संयम भएर ती समस्याहरूलाई पार गर्नु हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ। हामी यो देशका नागरिक हौँ। हामीसँग आज 4,50,000 युवाहरू प्रत्येक वर्ष रोजगारको लागि तयार हुन्छन् भने नेपाल सरकारसँग 1 लाखलाई पनि व्यवस्थापन गर्ने संयन्त्र छैन। हामीसँग वैदेशिक रोजगारलाई बाध्यात्मक रूपमा युवाहरूले त्यो चाहिँ एउटा बाटोको रूपमा अँगाल्नु परेको छ।
अँगाल्नु पर्ने परिस्थिति
त्यसैले यो अवसर पनि कसरी भनौँ, यो व्यवस्था पनि हो हामी लागि। त्यसैले अब यो व्यवस्थाभित्र पनि अवसरहरू छन्। त्यसैले सबैले संयम भएर त्यसलाई चाहिँ एकदम
अवश्य पत्ता लगाउन सक्नु पर्यो। सोमजी, तपाईँ एउटा बागलुङको सामान्य ठिटो नेपालमा भविष्य नदेखेर पलायन भएको, स्विजरल्यान्डदेखि पोर्चुगल पुग्नु परेको 13औं नेपाली, तर मैले तपाईँलाई 1.5 वर्ष अगाडि भेट्दा एउटा विश्वकै सुन्दर देश डेनमार्कको कोपनहेगनको मेन स्ट्रिटमा तपाईँ शानका साथ बसेको व्यक्ति, यो तपाईँ दुखेको कथाले त्यहाँ पुर्यायो कि तपाईँलाई धेरै दुखेन युरोप?
होइन, अत्यन्तै दुख्यो। म त अत्यन्तै अप्ठ्यारा परिवेशहरू पार गर्दै धेरै देशहरूमा सडकहरूमा सुतेर, पुलमुनि सुतेर मैले केही जिन्दगी दिनहरू गुजारेको छु। हामी जस्ता केही धेरै साथीहरू छन्। मैले त यो व्यवस्थावश भन्नुपर्छ, धेरै त्यस्ता दिनहरू छन् हामीले बसेर खाना खाएका छैनौँ। 18 घन्टा काम गरेका धेरै दिनहरूका इतिहासहरू छन् र यस्ता कुराहरू पार गर्दै हामी यो ठाउँमा आइपुगेका हौँ। त्यसैले सबैले संयम भएर अप्ठ्यारा परिवेशहरूलाई पनि संयमताका साथ तिनीहरूलाई पार गर्दै अगाडि बढ्न सकियो भने त्यो देश जुन देशमा हामी बस्छौँ त्यो देशको कानुनलाई सम्मान गरेर त्यो देशको कानुनभित्र रहेर हामी अगाडि बढ्नु जरुरी हुन्छ। जब हामीले कानुनलाई फलो गर्छौँ र त्यो दिन हाम्रो बिस्तारै त्यो चाहिँ उनीहरूको चाहिँ सोसाइटीसँग इन्टिग्रेसन हुने र हामी आफू नै अगाडि बढ्ने परिवेशहरू आउँछन्। ती परिवेशहरूलाई, त्यो चाहिँ अवस्थालाई हामीले ग्र्याब गर्न जरुरी छ। र मलाई के लाग्छ भन्दा अलि छिटो समयभन्दा अगाडि जान खोज्छौँ र त्यो समन्वय गर्ने कुराहरूमा हामी कमी कमजोर रह्यो भने केही साथीहरू त्यस्तो तपाईँले दुखेको युरोपको कुरा सुनाउनु भयो, सबै त्यस्ता खाले घटना होइनन् र सबै राम्रा पनि छैनन् र राम्रोभित्र नराम्रो खोज्ने कुरा हो भन्ने मलाई लाग्छ।
यस, अवश्य अवश्य
र युरोप एउटा यस्तो क्षेत्र हो, त्यो एउटा अत्यन्तै सम्भावना बोकेको ठाउँ हो र त्यहाँ चाहिँ हामी अब जुन प्रक्रियामा जान्छौँ र जाने प्रक्रिया जानु पूर्व नै त्यो देश त्यो विषयमा जानकारी हुन जरुरी छ भन्ने मलाई लाग्छ।
अवश्य।
र हामी के गर्छौँ, यहाँ पुग्ने मात्रै कुरा गर्छौँ, त्यहाँ पुगेपछि के गर्ने भन्ने विषय सोचेका छौँ, त्यो हुँदैन।
के गर्ने, what next भन्ने प्लान हुँदैन। अब अलिकति म प्रसङ्ग बदल्नु सोमजी, 2052 सालमा मुलुकदेखि दिक्क लाएर तपाईँ जानुभयो, आज करिब 72 आइपुग्दा तपाईँ फेरि यही देशका विभिन्न कार्यक्रमहरूमा सक्रिय देख्छु म। महिनौदेखि तपाईँ नेपालका विभिन्न स्कुलहरूमा चारेको देखिरहेको छु मैले, विभिन्न मठ मन्दिर देवालयहरू पुगेको देखेको छु। आफूले सकेको तपाईँ आर्थिक डोनेसन गरिरहनु भएको हुन्छ, नभए साथीहरूबाट जुटाएर गरिरहनु भएको हुन्छ, कतिपय सञ्जालहरू निर्माण गरिरहनु भएको हुन्छ। यी लाइब्रेरी एउटा ठुलो एउटा आधुनिकीकरण अभियान हो जहाँ तपाईँ प्रत्यक्ष सहभागी हुनुहुन्छ। स्कुलहरूको विद्युतीय लाइब्रेरीको कार्यक्रममा चितवनका कयौँ स्कुलहरूमा तपाईँ घुमेको, बागलुङका कयौँ स्कुलहरूमा पुगेको यो लाइब्रेरी निर्माणमा त्यस्तो खबरहरू हामीले देखिरहेका छौँ। 52 सालको वितृष्णा आज प्रेममा परिणत भयो मुलुकप्रति।
म यसलाई यसरी लिने गरेको छु, हामी विभिन्न परिवेशवश विश्वका विभिन्न कुनामा गए पनि हाम्रो मनभित्र नेपाल रहिरहेको छ। जति ठुलै महलमा बसे पनि हामीलाई यही झुपडी, यही छारा पहरा र यही वन, हामी जुन अवस्थामा हामीले त्यो लामो समय गुजार्यौँ त्यो कुराले हामीलाई छोइरहेको हुन्छ। प्रत्येक नेपालीले प्रवासका जुन कुनामा बसे पनि नेपाललाई मुटुभित्र राखेको छ भन्ने मलाई लाग्छ। त्यसैको कारणले आज म नेपालमा छु। म डेनमार्कको कोपेनहेगनको अत्यन्तै सम्पन्नशाली महलमा बसे पनि मलाई त्योभन्दा यही नेपालको झुपडी मेरो लागि प्यारो छ। आज त्यसैको कारणले हो आज मलाई फेरि 20 वर्षपछि पनि आज म यहाँहरूलाई भन्नुपर्दा म आज नेपाली मूलको विदेशी नागरिकको हैसियतमा नेपालमा छु। तर पनि मेरो दायित्व मैले अस्ति एउटा
नागरिकता त्याग्नुभयो तपाईँले?
यो नागरिकताको सवालमा धेरै देशका आफ्ना आफ्ना खालका हस् एकदम।
यसमा म आउँछु है, पहिला त्यो यो मेरो प्रश्न सक्दिनँ त।
त्यसपछि म के भयो त भन्दा हामीले यिनै अब 20 वर्षको दौरानमा म आफूलाई पहिला त केही वर्ष म आफैलाई सेट गर्न मलाई केही सङ्घर्ष गर्नु पर्यो र आज त्यस्ता खालका म जस्तै धेरै साथीहरू चाहिँ तयार हुनुभएको छ, जसले आफूलाई म पहिले त म प्रवासमा जानको लागि जुन मेहनत गर्दा केही जुन एउटा खर्च भएका कुराहरूलाई मेन्टेन गर्ने कुराहरू रहे, पारिवारिक परिवेशलाई फेरि मेन्टेन गर्ने कुराहरू रहे, आर्थिक व्यवस्थापन गर्ने कुरा रह्यो।
आर्थिक व्यवस्थापनमा
त्यसपछि मैले के आफूलाई एउटा लेभलमा पुऱ्याएँ। त्यसपछि अब फेरि मेरो दायित्व, मैले राष्ट्रलाई मेरो आफ्नो दायित्व, राष्ट्रप्रतिको दायित्व मेरो छ भन्ने हिसाबले म फेरि अब हामी त्यही क्षेत्रका जुन हामी त्यो क्षेत्रबाट कुनै पनि काम आफ्नै क्षेत्रबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यसहित म चाहिँ बागलुङ जिल्लाको मलमा गाविसबाट हुर्केँ।
यसमा सोमजी, जस्तो कि करिब 2-3 हप्ता अगाडि तपाईँ चितवनको एउटा जुटपानी निम्न माध्यमिक विद्यालयमा पुग्नु भएको थियो, ई लाइब्रेरी उद्घाटन गर्न, विद्युतीय लाइब्रेरी उद्घाटन गर्न, होइन? र यो एक महिनामा तपाईँ झन्डै दर्जन स्कुलहरू पुग्नुभयो। यो के हो विद्युतीय लाइब्रेरी? तपाईँ यो अभियानमा किन हुनुहुन्छ सोमजी?
यो सर्वप्रथम त मैले के सोचेँ भन्दा जब मैले विद्यालय जीवनमा मैले अध्ययन गर्दा यो कम्प्युटर शिक्षाको विषयमा हामीलाई जानकारी भएन र अहिले 21औँ शताब्दीमा यो प्रविधिको युगमा यो अत्यन्तै महत्त्वपूर्ण पाटो हो, यसले नै संसारलाई देख्न सकिन्छ भन्ने जुन हामीले बुझ्यौँ प्रवासमा बसेर। र जुन चाहिँ मैले जुन मेरो विद्यार्थी जीवनमा जुन अहिले नेपालमा जो पढिरहेका भाइ बहिनी विद्यार्थी साथीहरूले चाहिँ भोग्नु भएको छ त्यो भोग्न नपरोस् भन्ने उद्देश्यसहित मैले के सोच बनाएँ भन्दा एउटा आफूले पढेको विद्यालयमा एउटा इलेक्ट्रोनिक लाइब्रेरी इस्टाब्लिस गरौँ र त्यहाँ एउटा हामीले त्यो एउटा आफ्नो दायित्व पुरा हुन्छ भन्ने हिसाबले मैले एउटा चाहिँ क्याम्पेन सुरु गरेँ। त्यो क्याम्पेनले आज अत्यन्तै राम्रो दिशा लिएको छ र धेरै साथीहरूले त्यो काम सुरु गर्नुभएको छ। यो चाहिँ के हो भन्दा हामीले नेपालबाट प्रकाशित हुने विद्यालयसँग सम्बन्धित हेर्न र सुन्न सकिने धर्म र विज्ञान प्रविधिसँग सम्बन्धित केही पुस्तकहरू जो चाहिँ 7000 भन्दा बढी किताबहरूलाई एउटै डिभाइसमा र अफलाइनमा इन्टरनेटको प्रयोजन बिना पनि अध्ययन गर्न सक्ने एउटा प्रविधि यो नेपाल लाइब्रेरी फाउन्डेसन र गैर आवासीय नेपालीहरूको यो सहकार्यमा एउटा डिभाइसको तयार भएको छ। त्यो डिभाइसलाई मैले चाहिँ अरू पहिला पनि सुरु भएको थियो, म अहिले नेपाल लाइब्रेरी फाउन्डेसनको बोर्ड सदस्य, साथै मलाई अहिले युरोपको संयोजक पनि यो चाहिँ संस्थाले जिम्मेवारी दिएको छ। र यसमा मैले के प्रयास गरेँ भन्दा पहिले मेरो एउटा आफूले काम गरेर देखाउँ, त्यसपछि अरूले फलोअप गर्नुहुन्छ भन्ने हिसाबले मैले जुन विद्यालयमा पढेको थिएँ त्यही विद्यालयका पूर्व विद्यार्थीहरू बागलुङको जनजागृति उच्च माध्यमिक विद्यालय काँडेवासबाट मैले जुन विद्यालय स्तरको शिक्षा हासिल गरेँ त्यही विद्यालयबाट मैले सुरु गर्ने प्रयास गरेँ।
हजुर, बागलुङको
र त्यसलाई कसरी गर्ने त्यो त अलिक खर्चिलो हुन्थ्यो, म 8-10 लाख रुपियाँ व्यक्तिगत रूपमा लगाउन सक्ने परिवेशमा पनि थिइनँ र मैले एउटा चाहिँ अभियान सुरु गरेँ। त्यो विद्यालयबाट पढेर विश्वका विभिन्न देशमा बसेका साथीहरू को को हुनुहुन्छ भनेर मैले एउटा फेसबुक सामाजिक सञ्जाललाई प्रयोग गरेँ र एउटा सानो प्रपोजल लेखेपछि उहाँहरूलाई मैले एउटा अपिल गरेँ, यसको लागि 6.5 लाख खर्च आउँछ, म चाहिँ यसको लागि 51,000 डोनेसन गर्छु र अरू सहयोगको लागि तपाईँहरूलाई अनुरोध गर्छु भने। र मलाई अचम्म लाग्यो, त्योभन्दा 51 वर्ष पहिला स्थापना भएको विद्यालयका पूर्व विद्यार्थीहरूसँग त्यो चाहिँ सामाजिक सञ्जालले भेट गरायो र त्यो मैले सुरुवात गरेको 58 घन्टामै हामीले त्यो चाहिँ 6 लाखभन्दा बढी कलेक्सनको जम्मा गर्यौँ।
रकम जम्मा गर्नुभयो। आज कतिवटा स्कुलमा त्यो विद्युतीय लाइब्रेरी स्थापना भएको छ?
अहिलेसम्म हाम्रो यो अभियान आज 38वटा विद्यालयहरूमा यो पुगिसकेको छ र अरू धेरै साथीहरू, मलाई एकदम गौरव लाग्छ यो अभियान जब मिडिया तपाईँहरूको सहयोगबाट बाहिर आयो, विद्युतीय लाइब्रेरी के हो, यो कसरी स्थापना हुन्छ, जुन मिडियामा बाहिर आइसकेपछि आज अत्यन्तै प्रभावशाली व्यक्तित्व, मलाई यो गौरव लागेको छ अहिले आज नेपालको अत्यन्तै प्रभावशाली व्यक्तित्व जुन प्रहरी सेक्टरमा हुनुहुन्छ रमेश खरेलजी पनि कुनै कार्यक्रममा उहाँ उद्घाटन गर्न जानुभएको थियो, त्यो कामलाई यो चाहिँ अत्यन्तै यो आवश्यक छ इलेक्ट्रोनिक लाइब्रेरी भनेर उहाँले आफ्नो आफ्नो क्षेत्रमा पनि त्यसलाई चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ उनीहरू सुरु भन्नुभयो।
पुग्यो,
हामीले केही प्रयास गऱ्यौँ, हामीसँग स्रोत र साधन त थिएन, त्यो नेपाल सरकारले गर्नुपर्ने काम हो, नेपाल सरकारसँग कुरो गर्नुहोस् र हामी चाहिँ तपाईँहरूलाई प्राविधिक सहयोग गर्छौँ भन्यौँ र त्यो पनि सम्भव भयो। हाम्रो चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसन क्यानाडाको तर्फबाट 4वटा, हामीले फेरि गैर आवासीय नेपालीहरूको तर्फबाट 10 गरी 15वटा कम्प्युटर सहितको। हिजो पनि आज मैले हिजो मात्रै प्रहरी तालिम केन्द्र भरतपुरमा पनि एउटा भव्य र सभ्य, जहाँ अहिले मलाई लाग्छ 50 थान कम्प्युटर सहितको अत्यन्तै आधुनिक एउटा एकदमै स्पेस पनि त्यो उपयुक्त स्पेस भएको ठाउँमा हामीले त्यहाँ लाइब्रेरी स्थापना गऱ्यौँ र त्यसको उद्घाटन पनि मैले गरेँ।
स्थापना गर्नु। यस सोमजी, अब यो ई लाइब्रेरी स्थापना अभियानमा तपाईँ हुनुहुन्छ, विद्युतीय लाइब्रेरी, र यसको लाभका बारेमा हामीले जति बयान गरे पनि कमै हुन्छ, किनभने आजको समय कम्प्युटरको युग हो, सूचना प्रविधिको युग हो र त्यसमा सबै क्षेत्र तहका विद्यार्थीहरूको पहुँच पुगोस् भन्ने तपाईँहरूको पवित्र उद्देश्य यसमा जोडिएको पाइन्छ।
मलाई
तर मुख्य कुरो त आर्थिक रहन्छ, त्यहाँनिर पनि कम्तीमा कतिमा यो स्थापित हुन्छ र जो विद्यालय यसमा रुचि राखिरहेका छन् र साधन स्रोतको अभाव छ उनीहरूले कसरी तपाईँहरूबाट बेनिफिटेड हुन सक्छन् सोमजी, कसरी सम्पर्क गर्न सक्छन्, कसरी यसको विस्तार गर्ने?
अब यसलाई सर्वप्रथम त यसको हामीले विद्यालयका विद्यार्थीहरूको सङ्ख्या र विद्यालयको स्तर निमावि या मावि, उच्च मावि के हो त्यसलाई डिपेन्ड गरेर हामीले एउटा कार्यक्रम बनाउँछौँ। निमावि स्तरका विद्यालयहरूमा 7 देखि 10वटा कम्प्युटर भएको चाहिँ लाइब्रेरी, अब हाई स्कुलमा 15सम्मको र उच्च माध्यमिक विद्यालयमा 15भन्दा माथि कम्प्युटर रहेको एउटा जुन लाइब्रेरीको परिकल्पना हामी गर्छौँ। र त्यसमा नेपाल लाइब्रेरी फाउन्डेसन जो एउटा यो जुन लाइब्रेरी चाहिँ अभियानका लागि उहाँहरूले चाहिँ एउटा ट्रेनिङ र एउटा प्राविधिक सहयोग जुन हामीले त्यो गर्छौँ, यो नेपालको काठमाडौँको दिल्ली बजारमा यसको अफिस छ र यसले धेरै ठाउँहरूमा यसरी प्राविधिक सहयोग गरेको छ।
अभियन्ता हो यसको। यस,
र उहाँहरू कसैले जो अहिले जुन मिडियामा आएको छ उहाँहरूले सहज रूपमा नेपाल लाइब्रेरी फाउन्डेसनको कार्यालय दिल्ली बजारमा सम्पर्क गरी उहाँहरूलाई चाहिने परामर्श लिन सक्नुहुन्छ। र यसको लागि लाग्ने कस्टको विषयमा हामीसँग त्यस्तो ठुलो फन्ड चाहिँ छैन, प्राविधिक रूपमा हामीले सपोर्ट गर्ने गर्छौँ र त्यहाँ जाने, अनुगमन गर्ने, पहिलो कुरो त्यहाँको समिति बनाइदिने, त्यो समितिलाई फन्ड कलेक्सन गर्न चाहिँ मोटिभेट गर्ने र प्राय अब अहिलेको मोडल भनेको त सबैभन्दा सजिलो पूर्व विद्यार्थीहरूलाई प्रयोग अनुरोध गरियो भने यो त अत्यन्तै सम्भावना रहेछ भन्ने मैले देखेँ, त्यो भएन।
खासै ठुलो रकमको कुरा पनि रहेनछ।
किन भन्दा अहिले त्यो विद्यालयबाट पढेर विभिन्न देशमा बस्ने साथीहरूको सङ्ख्या अत्यन्तै बढी हुनसक्छ, सबै ठाउँबाट त्यो बाहिर जाने चाहिँ अहिले प्रवृत्ति चलिरहेछ।
अवश्य अवश्य
त्यसैले एउटा विद्यार्थीलाई एउटा गौरवको कुरा पनि के हो भन्दा उसले सिङ्गल रूपमा लाइब्रेरी स्थापना गर्न सक्दैन, तर उसले अभियान चलायो भने उसले 6 लाख चाहिने ठाउँमा उसले 25,000 आफूले डोनेसन गर्यो भने अरू चाहिँ 50जना मान्छे भयो भने त लाइब्रेरी तयार हुन्छ।
अवश्य।
त्यसैले एउटा विद्यालयबाट कमसेकम धेरै विद्यार्थीहरू जानुभयो होला। र हामीले
तपाईँ सम्पर्क नम्बर याद छ कि कतिमा स्कुलहरूले सम्पर्क गर्न सक्छन्? त्यो
अब विद्यालयको त्यो एक्चुअल मलाई चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसनको जुन एउटा वेबसाइटमा उहाँहरूले यसलाई हेर्न सक्नुहुन्छ र त्यसमा मलाई व्यक्तिगत रूपमा पनि उहाँहरूले अनुरोध पठाउनु भयो भने
वेबसाइटमा पनि हेर्न सकियो। ओके, प्लिज। सोम सापकोटाको सहयोग चाहिँ के रहन्छ यदि कुनै स्कुलले इच्छा राखेमा भन्नुहोस् त सोमजी? तपाईँ एउटा ठुलो सञ्जालको जिम्मेवार व्यक्ति पनि हो नेपालीहरूको।
म यसलाई यो तपाईँहरूको यो टिभी मार्फत पनि के अनुरोध गर्न चाहन्छु भन्दा यहाँहरूलाई यदि कुनै पनि आफूले पढेको विद्यालयमा इलेक्ट्रोनिक लाइब्रेरी स्थापनाको लागि यहाँहरूले हामीसँग सहयोग र सुझाव माग्नुभयो भने मेरो व्यक्तिगत तर्फबाट म एज अ नेपाल लाइब्रेरी फाउन्डेसनको युरोपको कोअर्डिनेटर पनि छु र म बोर्ड मेम्बरमा पनि भएको हैसियतमा यहाँहरूलाई चाहिने आवश्यक सुझाव सल्लाह, यसको स्थापनाको लागि हाम्रो प्राविधिक सहयोग, हाम्रो चाहिँ टिम त्यहाँ पुगेर त्यो रिपोर्ट लिने कामदेखि लिएर यहाँहरूलाई कसरी स्थापना, कसरी फन्ड कलेक्सन गर्न सकिन्छ भन्ने जुन मेकानिजम मैले जसरी गरेँ त्यो चाहिँ जो कोही त्यो पूर्व विद्यार्थी, शिक्षक, व्यवस्थापन समिति कसैले अनुरोध गर्नुभयो भने म तपाईँहरूसँग समन्वय गरेर त्यो विषयमा यहाँहरूलाई सहयोग गर्न सक्छु। र हाम्रो प्राविधिक त्यहाँ पुगिसकेपछि अझै त्यही गाउँबाट पनि कलेक्सन गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ। हामी नेपाल लाइब्रेरी फाउन्डेसनको प्रतिनिधि जब जानुहुन्छ उहाँहरू त्यो समाजका सबै मान्छेहरूलाई बोलाउनुहुन्छ र त्यहाँ चाहिँ एउटा के निस्किन्छ भन्दाखेरि हो यो आवश्यक चिज रहेछ भन्ने जब एउटा त्यो समाजमा त्यो विचार अगाडि आउँछ त्यसपछि उहाँहरू पनि आफै मोटिभेट भएर फन्ड कलेक्सन गर्ने सम्भावना रहन्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा यो एउटा विद्यालयको लागि मात्रै नभएर त्यो सोसाइटीको लागि पनि हो। त्यसैले हाम्रो एक्सेस चाहिँ के होस् भन्दा सोसाइटीका मान्छेहरूले पनि त्यसबाट गर्न सक्छन् भन्ने हो।
जरुरी, अवश्य अवश्य। एनआरएनसँग केही फन्ड छ यो यस्तो कामको लागि?
गैर आवासीय नेपालीहरूले स्पेसली त्यस्तो फन्ड कुनै अब यो लाइब्रेरीको लागि भनेर त हामीले केही साथीहरूले जुन एउटा त्यो डिभाइस सदाशय राखेर उहाँहरूले त्यो बनाउनु भयो।
सदाशयता राखेर दिने कुरा अलग भयो।
जो चाहिँ एउटा सफ्टवेयर निर्माण गर्ने कुरा पनि गैर आवासीय नेपालीहरूकै सहयोगबाट जुन 50 लाखभन्दा बढी खर्च भएको छ त्यो उहाँहरूबाटै भएको हो। पूर्व जुन अब अहिले नरेश कोइरालाजी हुनुहुन्छ, उहाँको सक्रियतामा जुन एउटा काम भइरहेछ, उहाँ गैर आवासीय नेपाली सङ्घकै अभियन्ता हुनुहुन्छ, उहाँ हाम्रो एडभाइजर पनि हुनुहुन्छ।
क्यानाडा निवासी।
नेपाल लाइब्रेरी फाउन्डेसन भनौँ जसरी भन्दा पनि ऊ गैर आवासीय नेपालीहरूबाटै सञ्चालित संस्था हो।
अवश्य
त्यो हाम्रो एउटा विधिवत रूपमा हाम्रो एउटा टास्क फोर्स कार्यदल पनि हो। त्यसैले यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा गैर आवासीय नेपालीहरूकै त्यसमा भूमिका छ। र त्यसैले म के पनि भन्छु भन्दा हामीसँग स्पेसल फन्ड नभए पनि यो पैसैको कुरा नभएर स्किल र नलेज ट्रान्सफरको पाटोमा, त्यसैले हाम्रो चाहिँ अभियान के हो भन्दा स्किल नलेज ट्रान्सफर गर्न पनि यो प्रविधि चाहिन्छ।
अवश्य अवश्य अवश्य
त्यसैले यसमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग रहन्छ। यो अभ्यास, यो प्रयासमा चाहिँ हामी अब यो फन्ड यति पैसा दिने भन्दा पनि प्रविधिलाई भित्राएर अथवा सहयोग गरेर हामीले उहाँहरूलाई सहयोग गर्छौँ।
अवश्य।
त्यो भयो भने उहाँहरूलाई म चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसनको दिल्ली बजारको कार्यालय भिजिट गर्न र व्यक्तिगत रूपमा पनि यहाँहरूले मलाई चाहिँ इमेल लेखेर अब मलाई चाहिँ फोन गरेर पनि उहाँहरूले यो विषयमा जानकारी लिन सक्नुहुन्छ र हामीले त्यो क्षेत्रमा चाहिँ सक्नेसम्म प्रयास गर्छौँ।
अब प्रसङ्ग बदलौँ है, एनआरएनको कुरा गरौँ। अघि तपाईँ नेपाली मूलको विदेशीको कुरा गर्दै हुनुहुन्थ्यो आफ्नै बारेमा सम्झी, र यो मुख्य गरी दोहोरो नागरिकताको कुरा तपाईँहरूको कहिले नटुङ्गिने विषयका रूपमा सधैँ आइरहन्छ र महत्त्वपूर्ण एजेन्डाका रूपमा आइरहन्छ। यसबारेमा तपाईँको टिप्पणी के हो सम्झी?
सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा कुनै पनि नेपाली स्वेच्छाले रहरले विदेशिएको छ होइन। हामी प्रवासमा एउटा अवसरको खोजीमा विश्वका विभिन्न देशमा बस्दै गर्दा त्यो देशमा अब सहज वातावरण, काम गर्ने सहज वातावरण होस् भन्ने हिसाबले जुन हामीले त्यो देशमा कसरी बस्ने, लिगल स्टाटस कसरी गराउने भन्ने त्यो अवसर खोज्दै गर्दा त्यो ठुलो सङ्ख्यामा होइन, हामीले भन्ने 40 लाख जो नेपालीहरू छन्, मलाई लाग्छ त्यसमा 1 देखि 1.5 लाखसम्मको सङ्ख्या पनि त्यो दोहोरो नागरिकता लिनेहरूको छैन, नागरिकता त्यो देशको नागरिकता लिनेहरूको छैन। त्यसैले म त पहिलो त के अनुरोध गर्न चाहन्छु भन्दा यो बाध्यतावश हामीले त्यहाँ प्रवासको बसाइलाई सहज गर्न लिएको त्यहाँको चाहिँ एउटा डकुमेन्ट हो, सहजको लागि हो मात्रै भन्ने मलाई लाग्छ।
प्रवासको बसाइलाई सहज गर्न, भेरी इम्पोर्टेन्ट लाइन।
तर त्यसलाई अब पछि के भयो, हाम्रो नेपाल सरकारको कानुन अलि अप्ठ्यारो छ। जुन हामी नागरिकता 2018 अनुसार भन्छौँ, कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता लियो भने उसको नेपाली नागरिकता स्वतः खारेज हुनेछ भन्ने एउटा प्रावधान छ। र हाम्रो त के हो भन्दा हामी अवसरको खोजीमा गएका जुन नेपालीहरू छौँ, मेरो भनाइ त एकपटकको नेपाली हामी सधैँको नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो सरकारसँग अनुरोध हो, यो माग चाहिँ होइन।
होइन,
मलाई के लाग्छ भन्दा आज मैले एउटा अहिले पनि दोहोऱ्याएँ, हामीले विश्वका जुन देशमा बसोबास गर्दा पर्दा पनि हाम्रो चाहिँ मन मस्तिष्कमा नेपाल रहेको छ। हामी नेपालकै चाहिँ समृद्धिको कुरा गर्छौँ, हाम्रा परिवार, हाम्रो चाहिँ ब्याकग्राउन्ड नेपालसँग जोडिएको छ भने विश्वको कुनै सम्पन्नशाली देशमा बसेर पनि हामी नेपाली भएर बाँच्न चाहन्छौँ, त्यो मात्रै हाम्रो अनुरोध हो।
अवश्य,
त्यसैले सरकारले यसलाई अलिक बुझाइमा गलत भयो भन्ने मलाई लाग्छ। गैर आवासीय नेपालीहरूले दोहोरो नागरिकता भनेका होइनन्, नेपाली नागरिकताको निरन्तरता, एकपटकको नेपाली सधैँको नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अनुरोध हो।
निरन्तरता।
सरकारले यसलाई बुझ्न जरुरी छ। यसले सरकारलाई कुनै घाटा लाग्छ भन्ने मलाई लाग्दैन, नेपाललाई यसले कुनै असर गर्छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूले यसबारेमा धेरै पटक बहस पैरवी गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, प्रेस कन्फरेन्सहरू गर्नुभयो, जिम्मेवार नेताहरूलाई भेट्नुभयो, नतिजा के आयो सोमजी?
हामीले यो म धेरै चाहिँ छलफल र बैठकहरूमा म आफै पनि नेतृत्व गरेको छु। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको एउटा बहसमा पनि म बसेको छु। कसैले पनि यसलाई नेगेटिभ रूपमा होइन लिनु भएको छैन भन्ने मलाई लाग्छ।
लिनुहुन्न।
र अन्तिम चाहिँ एउटा यी बहसहरू विभिन्न छलफलहरू भए। पहिलो कुरा त कहाँ के एउटा कमजोरी के रह्यो भन्ने मलाई लाग्छ भन्दा हामीले दोहोरो नागरिकता भन्यौँ, त्यो र दोहोरो नागरिकता भनेको अलिक फरक खालको विषय थियो, त्यसले कन्फ्युज ल्याएको थियो।
त्यसले अर्को किसिमको सेन्स क्रिएट गर्यो, कन्फ्युजन।
हो, त्यसमा के भयो भन्दा बुझ्न र बुझाउन अलिक कमजोरी रह्यो भन्ने मलाई लाग्छ। हाम्रो त्यो चाहिँ होइन, दोहोरो नागरिकता अलिक फरक खालको, त्यसको क्राइटेरिया पनि अलिक ठुलो हुनसक्छ र त्यसमा शङ्का उपशङ्काहरू बढी आए र त्यसलाई हामीले अलिकति फेरि छलफलपछि के ल्यायौँ भन्दा उहाँहरूको पनि सुझाव पश्चात हामीले हाम्रो नेपाली नागरिकताको निरन्तरता, कुनै पनि नेपाली वैदेशिक रोजगार अथवा कुनै अवसरको खोजीमा विश्वका कुनै देशमा बस्दै गर्दा के गर्यो भन्दै गर्दा पनि ऊ फर्केर आउँदा उसको नेपाली नागरिकता चाहिँ त्यो कन्टिन्यू हुनुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यसले चाहिँ सरकारलाई त्यति ठुलो असर गर्छ भन्ने पनि हामीलाई लाग्दैन। त्यसैले कानुनी चाहिँ प्रक्रियाहरू पुऱ्याएर त्यसलाई चाहिँ सरकारले यो माग सम्बोधन गरोस् भन्ने हाम्रो अनुरोध छ। मलाई लाग्छ यत्रो यो 10 वर्षको यो छलफल, बिहान नेताहरूसँगको चाहिँ यो सेमिनार गोष्ठीमा भएका कुराकानी, उहाँहरू प्रवासको बसाइमा उहाँहरूसँगको छलफलमा पनि उहाँहरू यसमा चाहिँ कन्भिन्स हुनुहुन्छ र अलिकति प्रक्रियालाई अलिक म्यानेज गरौँ। हाम्रो चाहिँ एउटा खुल्ला सिमाना भएको देश छ। यो कुराले भोलि तपाईँहरू युरोपमा हुने, हामीले हाम्रो परिभाषा अनुसार त प्रवासमा बस्ने भनेका छौँ, त्यसले प्रवासमा पनि हामीले चाहिँ सार्क राष्ट्रभन्दा बाहिर भनेका छौँ।
सबै।
उहाँहरूका त्यही कहीँ कहीँ ती कुराहरू जोडिएका छन्। भोलि तपाईँहरूले सार्क राष्ट्रभन्दा बाहिर भन्नुभयो, भोलि यो भित्र पनि आउँदा अलि अप्ठ्यारो हुन्छ कि भन्ने केही कुराहरू आएका छन्। तर पनि हामीले त्यसलाई प्रष्ट रूपमा के भनेका छौँ भन्दा जसले नेपाली पासपोर्ट बोकेर बाहिरिएको छ ऊ फेरि नेपाल आउँछु भन्दै गर्दा ऊ कन्टिन्यू नेपाली नागरिक हुन पाउनुपर्छ भन्ने मात्रै अनुरोध हो।
अवश्य अवश्य अवश्य।
त्यसमा बुझिएको छ, त्यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। भोलि गएर यसलाई बाध्यतावश त नेपाली होइनस् भन्ने वातावरण बनाउनु हुँदैन। त्यसले भोलि गएर ठुलो जनशक्ति जुन बाहिरिएको छ, देशलाई चाहिने जनशक्ति बाहिरिएको छ र त्यो प्रवासमा बस्दै गर्दा पनि उसले सिप सिकेको छ, त्यो सिपलाई नेपालमा रूपान्तरण गर्न सकियो भने नयाँ नेपालको निर्माण त्यो एउटा महत्त्वपूर्ण पाटो हुन्छ भन्ने हाम्रो अनुरोध हो।
के अहिलेको पछिल्लो तपाईँहरूको रिडिङ के हो त? तपाईँहरूको माग पुरा हुन्छ?
एकदमै म त्यसमा विश्वस्त छु। सम्मानित व्यक्तित्वहरू जो राष्ट्रका चाहिँ एउटा जिम्मेवार व्यक्तिहरूले उसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र यो समस्या समाधान गर्ने जुन आयोगले पनि जुन एउटा कार्यदल बनाएको थियो, उसले पनि गैर आवासीय नेपालीलाई एउटा चाहिँ परिचय पत्र दिने, जुन नागरिकता दिने, गैर आवासीय नेपाली नागरिकता दिने जुन एउटा निर्णय भएको छ।
सकारात्मक रूपमा लिएका छन्।
हामीले हाम्रो सुभाष चन्द्र नेमाङजीसँग पनि यो भेटेर छलफल गऱ्यौँ, उहाँले त्यो एउटा निर्णय सुनाउनु भयो। सबै पार्टीका साथीहरू कन्भिन्स हुनुहुन्छ। अब बन्ने नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई विशेष खालको नागरिकता, र त्यसमा हामीले के पनि भन्यौँ भन्दा यदि सरकारसँग ती समस्याहरू हुन्, नेपालसँग त्यो अलिक प्राविधिक समस्याहरू हुन् भने केही कज राखौँ। एउटा चाहिँ नेपाली कोपेनहेगनको डेनमार्कमा गएर चाहिँ त्यहाँ पनि चाहिँ एउटा पार्लियामेन्टको मेम्बर बन्ने र काठमाडौँमा आएर फेरि क्षेत्र नम्बर 4 को पनि मेम्बर, त्यो फेरि चाहिँ त्यहाँ मेम्बर बन्ने, त्यो प्रावधानलाई रोक्नलाई केही कज राखौँ। र कुनै पनि नेपाली त्यहाँबाट यदि पुनः यहाँ आएर राजनीति जीवनमा प्रवेश गर्नलाई कमसेकम एउटा टाइम राखेर उहाँहरूले क्लज राखौँ र त्यसले छेक्न सकिन्छ भन्ने खालको कुरा उहाँहरू कन्भिन्स हुनुभएको छ। मलाई लाग्छ उहाँहरूले दिएको चाहिँ सुझाव पनि त्यही हो र त्यो गर्दा चाहिँ अप्ठ्यारो पनि पर्दैन र चाहिँ उसलाई
जे होस्, तपाईँहरू विश्वस्त हुनुहुन्छ कि नेपाली नागरिकताको निरन्तरता हुनेछ,
एकदमै हामी विश्वस्त छौँ र यो देशको लागि आवश्यक पनि छ र सरकारले यसलाई चाहिँ मागको रूपमा नभएर यो एउटा राष्ट्रलाई चाहिने जनशक्ति र यसलाई टाढा राख्नु हुँदैन, हामीले यसलाई चाहिँ समाहित गर्नुपर्छ। गैर आवासीय नेपाली र प्रवासमा बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरू सँगै मिलेर मात्रै नयाँ नेपालको निर्माण हुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ।
सम्भव छ। सोमजी, अब तपाईँहरूको एनआरएन संस्थाकै कुरा गर्ने हो भने विश्वका विभिन्न भूगोलमा रहेका नेपालीहरू यसमा आबद्ध छन्। अरबको खाडीमा ज्यादै दुःखमा रहेका नेपालीहरू पनि यसमा संलग्न छन् र तपाईँले भन्नुभयो जस्तो युरोप अमेरिका जस्तो सम्पन्न मुलुकका सम्पन्न नेपालीहरू पनि यसमा छन्। सिप क्षमताका हिसाबले बिल्कुल स्किल नभएका साथीहरू पनि यसमा सहभागी हुनुहुन्छ र उच्च दक्षहरू पनि सहभागी हुनुहुन्छ। यो विविधतामा एकता हो एनआरएन आफैमा, होइन? तर यत्रो विविधताका बीचमा तपाईँहरूले समतामूलक व्यवहार, समन्वय, न्याय गर्न सक्नु भएको छ सोमजी? जस्तो कि अब जर्मनीका रामप्रताप थापा या कतारको रामहरि गैरीका बीचमा त धेरै फरक स्टोरीहरू छन् नि। एनआरएनले कसरी समानतापूर्वक व्यवहार गर्न सकेको छ उनीहरूका माथि भन्नुहोस् त?
अब यसलाई हामीले अलिक फरक तरिकाले हजुर
यो रिच म्यान्स क्लब जस्तो पनि देखिन्छ एनआरएन चाहिँ, अलिकति धनीहरूको सङ्गठन जस्तो।
त्यसलाई अब यसरी मैले यसरी बुझ्न अनुरोध गरेँ सबैलाई, के छ भन्दा हामी फरक फरक विचार भएका, फरक फरक परिस्थितिबाट, फरक फरक चाहिँ कन्डिसन भएका देशहरूमा प्रवासिएका छौँ। त्यो हाम्रो बाध्यता थियो। एकै लेभलका मान्छेहरू एकै देशमा पुगेका छैनौँ। त्यसैले हाम्रो प्रयास चाहिँ के हो भन्दा मिडल इस्टमा सर्वप्रथम त गैर आवासीय नेपालीले तथ्याङ्क थाहा पाउने कुरा होइन, मिडल इस्टमा चाहिँ रामबहादुरले के गर्दैछ र अमेरिकाको चाहिँ बोस्टनमा श्यामबहादुर के गर्दैछ, कुन अवस्थामा छ भन्ने कुरा इन्फर्मेसन जुन लिने र उहाँहरूलाई अप्ठ्यारो पर्दै गर्दा हाम्रो टिम त्यहाँ पुग्न सक्ने एउटा वातावरण जुन बनेको छ त्यो सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ। जहाँ त्यो धेरै नेपाल सरकारका विश्वमा चाहिँ 25 देखि 30 भित्रका चाहिँ निकायहरू छन् भने हामी त आज 72 देशमा चाहिँ इस्टाब्लिस भइसकेका छौँ।
अवश्य अवश्य।
त्यसैले एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि त्यो हो भन्ने मलाई लाग्छ। त्यसपछि अब हामीले अब सबैलाई म्यानेज कसरी गर्ने भन्ने विषयमा के रह्यो भन्दा मान्छेहरू दुई किसिमले चाहिँ प्रवासीका छन्।
साङ्गठनिक
एउटा स्वेच्छाको हिसाबले मान्छे गएको छ, एउटा नेपाल सरकारसँग रिलेटेड भएर वैदेशिक रोजगारमा गएको छ, सङ्ख्या ठुलो छ।
त्यसैले उहाँहरूलाई व्यवस्थापन गर्नु गैर आवासीय नेपाली भनेको त सामाजिक क्षेत्रमा हामी बाहिरै बस्ने साथीहरूको हकहितको लागि के गर्न सकिन्छ भनेर हामीले बनाएको एउटा चाहिँ संयन्त्र हो। त्यसैले हाम्रो दायित्व कति भन्दा पनि हामी आफै जो चाहिँ हामी जाँदैछौँ त्यो जिम्मेवार हुनु जरुरी छ, त्यो भित्र आबद्ध हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले त्यो प्रयास चाहिँ गरेका छौँ। जानु पूर्व नै कुन देशमा जाने हो, किन जाने हो, कसरी जाने हो, कस्तो मान्छेसँग तपाईँ जाँदै हुनुहुन्छ, कुन कम्पनीसँग जाँदै हुनुहुन्छ, उहाँहरू पहिले सतर्क हुन जरुरी छ। उहाँ पुगिसकेपछि म खाल्टोमा परेँ भनेर त कसैले पनि केही गर्न सक्दैन। त्यसैले यी समस्या भनेका गाउँबाट सुरु हुन्छन्। त्यसैले जुन मान्छे त्यहाँ गाउँबाट सुरुवात गर्छ,
एनआरएनले न्यायपूर्ण व्यवहार गर्न सकेको छ कि छैन उनीहरूमाथि, मैले जान्न चाहेको त्यो सोमजी।
एकदम मलाई के लाग्छ भने म त्यहीँनिर आएँ। यो हामीले के प्रयास गरेका छौँ भन्दा जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने प्रयास हामीले गरेका छौँ। र नेपालमा पनि होइन, म त्यो बेला एकदमै म यसलाई के भन्छु भन्दा धनी हुनेहरूको सङ्ख्या हो।
धनीहरूको संस्था हो, पैसा हुने नेपालीहरू मात्रै यसमा देखिन्छन्।
हामी धनी हुन गएका हौँ, धनी हुनेहरूको सङ्ख्या हो भन्न म मन पराउँछु।
ओके, तर पैसा साधन स्रोतको मजबुती भएकाहरू मात्रै यहाँ देखिन्छ नि तपाईँहरूको मेम्बरमा।
हेर्नुहोस्, यो चाहिँ भनेको गैर आवासीय नेपालीको एउटा संस्था। हामी प्रवासमा पैसा नभएसम्म तपाईँ आज यहाँबाट अमेरिका जान सक्नुहुन्न। त्यो लिड गर्न त्यस्तै खालका व्यक्तिहरूको आवश्यकता छ जसले विश्वका 72 देशमा घुम्न सक्नु पर्यो। त्यसको लागि कमसेकम पनि 1 करोड खर्च हुनसक्छ।
शेष घले जस्तै चाहियो होइन त्यो।
कमजोर मान्छेले नेतृत्वै गर्न सक्दैन। त्यसैले मैले यसलाई चाहिँ कसले के बसेर बुझ्नुहुन्छ भन्दा उसले व्यक्तिगत खर्च लगाएर विश्वका विभिन्न देशहरूमा घुमेको छ, नेपालीहरूको अवस्थामा बुझेको छ भने यसलाई कसरी हेरिन्छ त्यो गलत नजर हो भन्ने मलाई लाग्छ। उसले कसैबाट चाहिँ डोनेसन लिएर घुम्या त होइन, त्यो घुम्न नै त धनी मान्छेहरू हुनुपर्ने भावनाले एकदम पैसा कमाउन चाहनेहरूको संस्था हो।
अवश्य पैसा कमाउनेहरूको संस्था चाहनेहरू, ओके,
हामी सबै गैर आवासीय नेपालीहरू त्यस्तै बन्न चाहन्छौँ भन्ने मान्छेतिर चाहन्छु।
अवश्य शुभकामना छ हामी सबै नेपालीहरू धनी बन्न सकौँ। सोमजी, मसँग एकदम कम समय छ, अन्तिममा तपाईँ यस्तो एउटा भनिदिनुहोस् कि जस्तो प्रत्येक जस्तो देशहरूमा, चाहे त्यो युरोप अमेरिका होस् चाहे मिडल इस्ट किन नहोस्, दर्जनौँ संस्थाहरू छन् र त्यहाँ एनआरएन पनि छ। अब तपाईँले भन्नुभएको जस्तो यो एउटा सबै नेपालीको प्रतिनिधिमूलक संस्था हो भने बाँकी अरू दर्जनौँ संस्थाहरूको आवश्यकता किन जरुरी भयो? त्यसमा तपाईँहरूले समेट्न सक्नु भएन, सबैलाई न्याय दिन सक्नु भएन र अरू संस्था जन्मियो भन्ने मेरो आशंका हो। म गत वर्ष बेल्जियम पुग्दा त्यहाँ नेपाली कङ्ग्रेसकी एकजना नेत्री मेरो मित्र सीता सापकोटाजीले भन्दै हुनुहुन्थ्यो 100 भन्दा बढी संस्था छ अरे त्यहाँ। अब एनआरएनले कहाँनिर चाहिँ सङ्गठित गर्यो त त्यसो भए सोमजी?
अहिले त्यसलाई यसरी बुझ्न जरुरी छ। मैले भने हामी एकदम एकदम 20 वर्षसम्म हामी फरक तरिकाले प्रशिक्षित भएर प्रवासिएका छौँ र हामीसँग एउटा राजनीतिक रूपमा प्रशिक्षित छौँ, गाइडेड छौँ र फेरि समाजमा हामीले केही गर्नलाई फेरि समाजमा नै युनाइटेड हुनुपर्छ भन्ने खालको एउटा धारणाको विकास भएको छ।
ज्यादै कम समय छ है मसँग।
हामी एउटा सङ्घीयताको चाहिँ अभ्यास गर्दैछौँ। त्यसैले संस्था आफैमा बन्नु त्यो ठुलो कुरो रहेन। म एउटा सङ्गठनबाट गाइडेड छु, त्यहाँ चाहिँ मेरो संस्थाको भातृ सङ्गठन बन्नुपर्छ भन्ने कुरामा कसैको चाहिँ सङ्गठन बन्नुमा मलाई त्यो नराम्रो लाग्दैन। गैर आवश्यक नेपालीले त्यसको पनि ती सङ्गठनहरूको पनि सङ्गठन छाता सङ्गठन भएर काम गरेको छ, त्यो कुरा म निर्धक्क छु।
छाता सङ्गठन, ओके।
आज नेपाल सरकारले राजदूतावास पछिको एउटा सङ्गठित संस्था हो भने पहिला चाहिँ हामीलाई नै बोलाउँछ। त्यसैले हामी सबैको, म फेरि म गैर आवश्यक नेपालीको उच्च पदमा भावना यो भन्न खोजेको होइन, हामी सबैको गौरव, हामी सबै अट्न सक्ने हामी सबैको साझा सङ्गठन हो। आफ्नो विचार राख्न पाउनुपर्छ। क्षेत्रीय रूपमा तपाईँहरू समाजको लागि के गर्नुहुन्छ, युनाइटेड हुन जरुरी छ, त्यो गर्नुहोस्। तर पनि सबै सङ्गठनहरूबाट हामी सबैको एमालेको सङ्गठन बन्न सक्छ, काङ्ग्रेसको सङ्गठन बन्न सक्छ, माओवादीको सङ्गठन बन्न पाउनुपर्छ, तर हामी सबैको साझा सङ्गठन चाहिँ गैर आवासीय नेपाली हो। हामी सबै त्यहीभित्र आउन जरुरी छ। आउनुहोस्, हामी सबै मिल्यौँ भने मात्रै हामीले आफ्ना हकहितका कुराहरू गर्न सक्छौँ, राष्ट्रको लागि केही गर्न सक्छौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
अन्तमा के भन्नुहुन्छ सोमजी?
अत्यन्तै यो मलाई यो समय दिनुभयो, आफ्ना विचार राख्ने मौका दिनुभयो। म एबिसी टेलिभिजन लगायत यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी प्रवासमा बस्दै गर्दा अत्यन्तै पीडाको विषय भन्ने गर्छु मैले। यहाँ भएका घटनाहरूले हामीलाई अत्यन्तै छुने गर्छन्। सम्पूर्ण राजनीतिक दलका नेताहरू, यहाँ नागरिक समाजका अगुवा, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी प्रवासमा छौँ र जुन एउटा देश एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, जुन हामीले एउटा देशलाई निकास दिन सकेका छैनौँ, दलका साथीहरू दलीय स्वार्थभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई निकास दिने कुरामा यहाँहरूले अगाडि लाग्नुहोस्, हामी पछाडि छौँ भन्न चाहन्छु। र यो जुन यही अवस्था रह्यो भने आज 2000को सङ्ख्यामा नेपालीहरू बाहिरिएका छन्, भोलि यो सङ्ख्या बढेर 3000 पुग्नेछ। यहाँ चाहिँ तपाईँहरूले यही अवस्था रहिरह्यो भने अब यहाँ चाहिँ म्यान पावरहरू बाहिरिनेछन् र हाम्रो चाहिँ शक्ति, हाम्रो चाहिँ प्रयास, हाम्रो चाहिँ ऊर्जा विदेशले लिनेछ र हामी खोक्रो हात फेरि यो देशमा फर्किनेछौँ। त्यसैले यसमा सबैलाई संयम हुन अनुरोध गर्छु र दलीय स्वार्थभन्दा माथि उठेर नेपालमा अब यो इन्टरभ्यू आउँदैमा फेरि यो टेलिभिजन आउँदै गर्दा फेरि पनि संविधान बनोस् भन्न नपरोस् भन्ने कामना पनि गर्न चाहन्छु।
Thank you so much Somnath, तपाईँसँग कुरा गर्दा धेरै रमाइलो लाग्यो।
Thank you.
Thank you.
समय र उसको लागि म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्र संयोजक सहसंयोजक सोमनाथ सापकोटा आजको मेरो कार्यक्रममा अतिथि हुनुहुन्थ्यो। क्रस चेक आज यहीँ समाप्त हुन्छ। बिदा दिनुहोस्, नमस्कार।